छौँ। अब यो हामी पशुपतिबाट चाहिँ हाम्रो यात्रा गाउँ जाँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, हामीसँगै यात्रा गर्नुहोला तपाईँहरू पनि भन्न चाहन्छु। अहिले चाहिँ हामी एयरपोर्टमा आइपुगिसकेको छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामी अहिले एयरपोर्टमा आइपुगेको छौँ। हाम्रो यात्रा चाहिँ रामेछाप जिल्ला सुनबती गाउँपालिकासम्म हुन्छ। अहिले चाहिँ हामी कोटेश्वरको तिनकुनेमा आइपुगेको छौँ। कोटेश्वरभन्दा तल तिनकुनेमा हामी आइपुगेको तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अब हाम्रो यात्रा चाहिँ रामेछाप जिल्ला सुनबती गाउँपालिका कोची भदौरे साँगुटारमासम्म पुग्नेछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्नु होला यो भिडियो। तपाईँहरूलाई हामीले ठाउँ ठाउँको दृश्यहरू देखाउने नै छौँ। कोटेश्वरमा आइसकेको छौँ। यो चाहिँ कोटेश्वर चोकमा आइपुगेको छौँ हामी। अब यो कोटेश्वर चोकबाट चाहिँ हामी भक्तपुरतर्फ लाग्नेछौँ। यो चाहिँ अहिले हामी पेप्सी खोलाबाट चाहिँ यहाँ ठिमी हुँदै आएको छ। भक्तपुरको हाइवे बाटो चाहिँ जाम गरेको छ। अब के छ त्यहाँ अब अहिले हामीलाई जानकारी भएन। हामी चाहिँ अब रामेछाप जान लागेको। हामी पेप्सी खोला हुँदै ठिमी, पुरानो ठिमी हुँदै हामी राति राति निस्केको छौँ। तपाईँहरूलाई हामी अपडेटहरू दिइरहनेछौँ। अघि चाहिँ कोटेश्वरको यताबाट जाम थियो यो बाटो, त्यही भएर हामी अहिले यो बाटो आएको छौँ। यो चाहिँ रोड खाली छ एकदम। ल हेर्नुहोस्, तपाईँहरूलाई अपडेट दिइरहन्छौँ। हामी चाहिँ अहिले भक्तपुरको राति रातिमा पुगिसकेको छौँ। अब केही समयमै भक्तपुर सूर्यविनायक चोक आइपुग्छ। यो चाहिँ भक्तपुर सूर्यविनायक चोक। अब हामी साँखु शिव मन्दिरको उकालो पुग्नेछ।
भक्तपुर। ल हेर्नुहोस्, हामी चाहिँ अहिले बनेपा आइपुगेको यात्रा अहिले चाहिँ हामी आइपुगेको छौँ है दर्शक। ल हेर्नुहोस्, हामी अहिले बनेपाको सात दोबाटो चोक परेको छ काठमाडौँबाट। हेर्नुहोस्, अब हामी यहाँबाट अब केही समयपछि हामी धुलिखेल पुग्नेछौँ। हामी अहिले धुलिखेल डाँडा आइपुगेको छौँ। अब यसबाट चाहिँ हामी अब उता भान्ज्याङ निस्किनको लागि चाहिँ सेल्फी डाँडा, सेल्फी ढुङ्गाबाट चाहिँ हामी जानेछौँ। भित्री बाटो छोटो हुन्छ। अहिले चाहिँ हामी धुलिखेल डाँडा आइपुगेको छौँ। अब सेल्फी ढुङ्गा, सेल्फी डाँडा, त्यहाँबाट चाहिँ हामी भान्ज्याङमा निस्किने गरेर जानेछौँ। यो चाहिँ धुलिखेल डाँडा हो। अब यताबाट जाँदाखेरि पनि पुग्छ, तर हामी चाहिँ अहिले यताबाट जाँदैछौँ। हामी चाहिँ यो भित्रको बाटो जाँदैछौँ। यो चाहिँ अब हाम्रो जुन तपाईँको सेल्फी डाँडा जाने यो बाटोबाट चाहिँ हामी भन्ज्याङमा निस्किनेछौँ। ल, त्यो भन्ज्याङमा निस्किने बाटो हो। गाउँको बाटो यस्तो हरियाली छ। ल हेर्नुहोस्, कति हरियाली छ।
है दर्शकहरू, हाम्रो गाउँको बाटो हामी जाँदैछौँ। अब तपाईँहरूलाई यस्तै हामीले लाइभ ल्याएर आएको छौँ। धेरै भयो म गाउँ नगएको, अनि त्यही भएर यसपालि चाहिँ गाउँ जाने भनेर चाहिँ हामी अहिले यहाँ बाइकको टुर हिँडिरहेको छौँ। ल, कहिलेकाहीँ गाउँको फ्रेस हावा खान जानुपर्छ। हेर्नुहोस्। ल, अब चाहिँ हामी सेल्फी ढुङ्गामा आइपुग्यो। अघि नै मैले सेल्फी डाँडा भन्थेँ तपाईँहरूलाई। ल, सेल्फी ढुङ्गा चाहिँ यही हो, तपाईँहरूले देखिरहनु होला, सेल्फी ढुङ्गा देख्नुभयो होला। अहिले चाहिँ हामी काभ्रे भन्ज्याङमा आइपुग्यो। यो चाहिँ काभ्रे भन्ज्याङ चोक। अब केही समयपछि हामी भगुन्डे आइपुग्छ। बाटो यस्तो यस्तो छ है। अब चाहिँ हामी सुकुडी डाँडा आइपुग्यो। यहाँ चाहिँ प्योर राँगोको सुकुडी मासु पाउँछ। अब यो सुकुडी खाने हो अनि हामी जाने हो यहाँबाट। ल हेर्नुहोस्, त्यहाँ पहिला ठाउँमा ए बाटोमा गाडी त खतम भयो। सुकुडी डाँडा, सुकुडी छ होइन दिदी? के के को छ? ए
भाउजू आराम हो? सुकुटी बाहेक अरू के पाउँछ? मासु?
ल, कुखुराको मासु र सुकुडी बनाउनु त। ल, हाम्रो चाहिँ सुकुडी आइपुगेछ, हाम्रो यहाँ दिदीले बनाएको।
धेरै चलाएको धेरै हो।
ल,
फेसबुक त मैले चलाउँदै दिएँ सर।
यो चाहिँ एकदम राम्रो सुकुडी, यो हाम्रो सुकुडी डाँडाको।
ओहो, के आयो?
हेर्दै खाउँ खाउँ मन लाग्ने। यहाँनिर यहाँ यी कुखुराको मासु। ल, अब यहाँबाट चाहिँ हामी अब केही समयपछि हामी फेरि रामेछाप लाग्नेछौँ। हामी चाहिँ अहिले भकुन्डे बजार आइपुगिसकेको छौँ। ल, सम्पूर्ण दर्शकहरूलाई यही जानकारी गराउन चाहन्छु। अब हेर्नुहोस्, यो चाहिँ भकुन्डे बजार हो। ल, भकुन्डे बजार पनि अब हामी लगभग अब कटिसकेको छौँ। अब यो पछि चाहिँ हामी डम्फु डाँडा आइपुग्छ। डम्फु पारकबाट चाहिँ पछि हामी नेपालगञ्ज हुँदै है दर्शकहरू, हामी चाहिँ गाउँको यात्रा जाँदैछौँ। यहाँ बिच बाटोमा हामीले बुद्ध भगवान्को चाहिँ भेटेको छ। ल हेर्नुहोस् है दर्शकहरू, हामी चाहिँ गाउँको यात्रा यस्तो छ, गाउँको यात्रा।
बाटो पानी पानी। अब हामी केही समयमै अब यहाँ डम्फु डाँडा आइपुग्न लागिसकेको छौँ। ल हेर्नुहोस् डम्फु डाँडा त्यहाँ, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ।
होला कस्तो सम्झिनु त?
ल खोला हेर्नुहोस्, डम्फु डाँडा। अब यहाँबाट चाहिँ एकछिनमा नेपाल थोक पुग्नेछ हामी।
देख्छ।
है अब हामी नेपाल थोक आइपुग्यो, आइपुगिसकेको छौँ। अब तपाईँहरूलाई यो भिडियो धेरै नै लामो भयो। अब उता दुम्जा पारीबाट चाहिँ हामी फेरि अर्को भिडियो चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछौँ हामीले।